साँझमा राम्रोसँग कुरा गरेर सुतेको, बिहान उठ्दा मृत। कम्युनिस्टहरूको एउटै केन्द्र हुनुपर्दछ, यो राष्ट्रलाई एकताबद्ध गर्नुपर्छ, बाम गठबन्धन सफल हुनुपर्छ। उहाँको सपना थियो मैले जनताको पक्षमा गीत गाउँदा गाउँदै मर्न पाऊँ। कमरेड खुशीराम पाखरिनप्रति हार्दिक श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु। कमरेड खुशीराम पाखरिन एउटा युगको प्रतिनिधित्व गर्ने जनकलाकारको रूपमा अत्यन्त लोकप्रिय हुनुहुन्छ। उहाँले जनवादी क्रान्ति र समाजवाद र साम्यवादको उद्देश्यको निम्ति आफूलाई सम्पूर्ण रूपले समर्पित गर्नुभयो। यहाँ अघि नै कमरेड मणि थापाले संक्षिप्तमा भने जस्तै र कमरेड सरल सहयात्री जनसांस्कृतिक महासंघका अध्यक्षले संक्षिप्तमा भने जस्तै कमरेड खुशीराम पाखरिन एउटा लोकप्रिय गीतकार पनि हुनुहुन्थ्यो, लोकप्रिय गायक पनि हुनुहुन्थ्यो, सङ्गीतकार पनि हुनुहुन्थ्यो र एउटा क्रान्तिकारी योद्धा पनि हुनुहुन्थ्यो। उहाँको यो बहुआयामिक व्यक्तित्व आम नेपाली जनतामा राम्रोसँग स्थापित थियो र उहाँले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति नेपालमा जनयुद्धलाई एउटा उचाइमा पुर्याउनको निम्ति आफूलाई सम्पूर्ण रूपले समर्पित गर्नुभयो। मलाई अहिले कमरेड खुशीराम पाखरिनको बारेमा केही कुरा गर्दै गर्दा मैले ती दिनहरू मेरो स्मरणमा ताजा भएर आएका छन्। हामी झन्डै गाउँ पनि हाम्रो सँगै पर्यो, जिल्ला एउटै पर्यो र हामी पार्टीमा पूर्णकालीनको रूपमा काम पनि हामीले सँगै सुरु गरेका हौँ र एउटा सहयोद्धाको रूपमा, एउटा सहयात्रीको रूपमा, एउटा छिमेकीको रूपमा पनि मैले कमरेड खुशीराम पाखरिन र उहाँको परिवारसँग असाध्यै नजिकबाट परिचित हुने, सँगै काम गर्ने र आन्दोलनमा सँगै अगाडि बढ्ने अवसर प्राप्त भयो। सङ्गठन हाम्रो धेरै ठुलो थिएन त्यति बेला, जति बेला हामी 35-36 सालको आन्दोलनसँगै पूर्णकालीन रूपमा नेपाली क्रान्तिको निम्ति आफूलाई समर्पित गर्ने सङ्कल्पको साथ अगाडि बढेका थियौँ। त सङ्गठन विस्तार गर्ने कुरा हाम्रो लागि एउटा ठुलो चुनौती थियो र सङ्गठन विस्तारको सबभन्दा प्रभावकारी माध्यम भनेको गीतहरू, सङ्गीत, नाच, सांस्कृतिक कार्यक्रमहरू नै हुने गर्थे। मलाई लाग्छ यहाँ उपस्थित तपाईहरूमध्ये यदि 35-36 सालको आन्दोलनमा सहभागी रहनु भएको जति यहाँ हुनुहुन्छ तपाईँलाई राम्रो याद होला। त्यति बेला सङ्कल्प परिवार र वेदना परिवारसँग सम्बन्धित कलाकारहरूले गीत गाउने र अनि त्यो गीत र सांस्कृतिक कार्यक्रमसँगै सङ्गठन निर्माण र विस्तार गर्ने एउटा ठुलो अभियान नै चलेको थियो। त्यही अभियानको एउटा नयाँ कडीका रूपमा जनताका भाकाहरू, जनताका समस्याहरूलाई जनताकै बीचमा रहेर टिप्ने र त्यसलाई गीतमा, सङ्गीतमा र अनि कार्यक्रम मार्फत जनतामा नै फर्काउने काममा कमरेड खुशीराम पाखरिन एउटा प्रतिनिधि पात्र बनेर अगाडि आउनुभयो र हामी सबैको निम्ति देशभित्र मात्रै होइन, देश बाहिर पनि प्रवासमा रहेका, खास गरी भारतमा रहेका लाखौं नेपालीहरूको बीचमा सङ्गठन विस्तार गर्न पनि हामीले कमरेड खुशीराम पाखरिनलाई अगाडि सारेर उहाँको गीतहरू मार्फत, उहाँका सांस्कृतिक कार्यक्रमहरू मार्फत जनतालाई एउटा सन्देश, एउटा भावना र एउटा अनुभूति दिने र त्यही आधारमा हामी फेरि पछि पछि गएर सङ्गठन बनाउने दशकौं लामो सङ्घर्ष चलेको थियो। आज म कमरेड खुशीराम पाखरिनलाई स्मरण गर्दै गर्दा ती दिनहरू र ती ऐतिहासिक क्षणहरू स्मरण ताजा भएर आएका छन्। र उहाँले भन्ने गर्नुहुन्थ्यो, उहाँले जे भन्नुभयो उहाँले त्यही गर्नुभयो। उहाँले भन्ने गर्नुहुन्थ्यो, म गीत गाउँदा गाउँदै, जनताका गीतहरू गाउँदा गाउँदै मर्न पाऊँ, मेरो त्यही सपना छ भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो हामीसँग।
नभन्दै उहाँको मृत्यु पनि त्यस्तै नै भयो। बाम गठबन्धन भएको थियो, उहाँ निकै उत्साहित हुनुहुन्थ्यो। बाम गठबन्धनप्रति हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा पार्टी एकता गर्ने एउटा संकल्पको साथ बाम गठबन्धनको साझा घोषणा र साझा उम्मेदवारीको साथ हामी अभियानमा थियौँ र त्यही अभियानको बीचमा नै हामी हाम्रो पार्टीमा एउटा दुखद घटना घट्यो। पार्टी हेडक्वार्टरकै एउटा सचिव, पोलिट ब्युरो सदस्य कमरेड प्रकाश दाहालको असामयिक निधन भयो हृदयघातको कारणले। र मङ्सिर 5 गते हामीले देशभरि नै शोकसभाको आयोजना गरिएको थियो प्रकाश दाहालको स्मृतिमा, सम्मानमा। र त्यहाँ उहाँ गाउन जानुभएको थियो, उहाँले गीत गाउनुभयो। उहाँ निकै उत्साहित हुनुहुन्थ्यो त्यो दिन, किनकि त्यो पहिलो दिन थियो जुन दिन नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पनि एउटै मञ्चमा उपस्थित हुने र जनतालाई अपिल गर्ने, एकातिर शोक मनाउने, अर्कोतिर निर्वाचनमा विजयको निम्ति जनतालाई अपिल गर्ने एउटा विशेष कार्यक्रमको रूपमा चितवनको भरतपुरमा आयोजित थियो। त्यो कार्यक्रममा उहाँले युवाहरूलाई अपिल गरेर गीत गाउँदै हुनुहुन्थ्यो। गाएर हामीसँग हात मिलाउनु भयो र निकै उत्साहित हुनुहुन्थ्यो। यो पार्टी एकता हुनै पर्छ कमरेड भनेर उहाँले मलाई भनेको अहिले मेरो कानमा गुन्जिराखेको छ। जसरी पनि कम्युनिस्टहरूको एउटै केन्द्र हुनुपर्दछ, यो राष्ट्रलाई एकताबद्ध गर्नुपर्छ, बाम गठबन्धन सफल हुनुपर्छ भन्ने उहाँको चाहना थियो। त्यसकारण त्यो कार्यक्रममा उहाँ उपस्थित भएर बडो जोरदार ढङ्गले, धेरै वर्ष भइसकेको थियो सायद उहाँले यस्तो मञ्चमा आफैले उपस्थित भएर गीत गाएको धेरै समय भइसकेको थियो। तर अहिलेको गठबन्धनबाट, पार्टी एकता संयोजन समितिबाट र निर्वाचनमा साझा घोषणा र साझा उम्मेद्वार बनेको स्थितिबाट निकै उत्साहित भएर उहाँले गीत गाउनुभयो, युवाहरूलाई अपिल गरेर गीत गाउनुभयो, हामीसँग हात मिलाउनु भयो र अनि आसन ग्रहण गर्ने बित्तिकै उहाँलाई छातीमा केही समस्या आएको कुरा भयो। तुरुन्तै गाडीमा हस्पिटल लगियो। हस्पिटल पुर्याउँदा नपुर्याउँदै जसरी प्रकाश दाहालको साँझमा राम्रोसँग कुरा गरेर सुतेको, बिहान उठ्दा मृत भने जस्तै बडो आकस्मिक, बडो असामयिक ढङ्गले उहाँको निधन भयो। उहाँको सपना थियो मैले जनताको पक्षमा गीत गाउँदा गाउँदै मर्न पाऊँ। उहाँले आफ्नो सपना यो रूपमा पुरा गर्नुभयो। अब तपाईँ हामी सबैको अगाडि अब कमरेड खुसीराम पाख्रिनका अधुरा सपनाहरू, जनवादी क्रान्तिको पूर्णता, समाजवादी क्रान्तितिरको अग्रसरता, साम्यवादको उद्देश्यप्रतिको समर्पणको जो आदर्श थियो त्यसमा निरन्तर अगाडि बढ्न प्रेरणा लिनु, उहाँबाट शिक्षा लिनु, किनकि उहाँले जुन त्याग, तपस्या र बलिदानको साथ एकैसाथ धेरै पहिचान उहाँले बनाउनु भयो, गीतकारको, सङ्गीतकारको, क्रान्तिकारी योद्धाको, गायकको। हामी सबैले उहाँको आदर्शबाट सिक्न सङ्कल्प गरौँ। मलाई लाग्छ यही नै कमरेड खुसीराम पाख्रिनप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। अन्तिममा म जनसांस्कृतिक महासङ्घलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले कमरेड खुसीराम पाख्रिनको स्मृतिमा यो कार्यक्रमको आयोजना गरेर बिल्कुल उचित काम उचित समयमा गर्नुभएको छ।